What's up everyone, this is me RGB Nihal reporting once again. So आज धेरै चिसो छ र इभिनिङ फोटो वाकमा म र विशाल दुवैजना निस्केछौँ। अहिले चाहिँ एक्लैनीबाट हामी स्टार्ट गर्छौँ चाहिँ हाम्रो फोटो वाक। त्यो बिचमा नेपालगञ्जमा अहिले चाहिँ कतिको चिसो छ, यदि कोही भेट्नुहुन्छ भने उहाँलाई पनि सोधपुछ गर्छौँ, भेटेन भने हामी आफ्नो फोटो वाक त्यस्तै गर्छौँ। सो अहिले चाहिँ भर्खर स्टार्टिङ एक्लैनीबाट गर्छु। हेर्नु कति सन्नाटा भइसकेछ। र फर्स्ट फोटो चाहिँ मैले यो ठाउँको लिएछु, यो ठाउँ जो अहिले फोटोमा देख्नुहुन्छ। अहिले चाहिँ 9:15 बजी आएको थियो, राति अन्ध्यारो नै हो जस्तो लागिरहेको छ, 11 बज्नेवाला छ। तर अहिले चाहिँ एक्लैनीको यो ठाउँमा जुन माहौल छ नि त्यो लागिरहेछ रात भएको छैन यिनीहरूको लागि। र तपाईँलाई भोक लागेको छ भने 9:15 बजे राति पनि आएर यहाँ खान सक्नुहुन्छ, धेरै कुरा छ खानेकुरा। र अब हामी अगाडि बढ्न गइरहेछौँ। अगाडि बढ्दै अनि यो फोटो वाकलाई बिस्तारै गर्दै अगाडि बढ्दैछौँ हामीहरू। र नेपालमा जब तपाईँ राति चाहिँ फोटो वाक कि त भिडियो यस्तो भ्लग बनाउँदाखेरि निस्किनुहुन्छ भने मान्छेहरू यसरी हेर्छन् तपाईँलाई, जस्तो लाग्छ तपाईँले के अनौठो काम गर्न लाग्नुहुन्छ कि तपाईँले एकदम तपाईँ एलियन जस्तो हुनुहुन्छ, सबले यसरी हेर्नुहुन्छ, तपाईँले आफै त्यो ऱ्याग लाग्न थाल्छ, हो कि नै अजिब लाग्न थाल्छ। त्यही कहिलेकाहीँ अप्ठ्यारो लाग्छ फोटोग्राफी गर्न पनि भिडियोग्राफी गर्न। तर चाहिँ नेपालगञ्जमा फोटोको लागि एकदम राम्रो ठाउँ छ। तपाईँ यदि फोटो गर्न चाहनुहुन्छ फोटो वाक, मेरो धेरैजना साथीहरू काठमाडौँबाट आउनुहुन्छ भने म उहाँलाई खुब घुमाउँछु। सो आज चाहिँ एक्लै म र विशाल दुवैजना हल्का हल्का फोटोग्राफी गर्छौँ, धेरै त राम्रो छैन। सो अहिले चाहिँ निस्केछौँ यत्तिकै रेन्डम फोटो वाकमा गरिरहेछौँ। So let's again do it, फेरि राम्रो सर्ट फेरि पाउँछौँ भने गर्छौँ। टिल then म चाहिँ एक्लैनीको काली मन्दिरनिर आएको छु र यता उज्यालो यस्तो राम्रो छ। पछि मैले पत्ता लगाएँ त यहाँ हनुमान चालिसा भइरहेछ, त्यसको केही प्रोग्राम भइरहेछ। सो राति पनि उज्यालो छ र मेरो भिडियो सुट भइरहेछ, जुन यो मान्छेले गरिरहेछ, यसको आजको चाहिँ मेन भिडियोग्राफर हेल्प गरिरहेछ। एउटा चुतियाहरू हामीहरूलाई जोइन गरेछ, यो चुतिया। अनि आज उसले सिकाउँछ मलाई भ्लगिङ गर्न। I hope यसले राम्रै नै सिकाउँछ।
सुन्नुहोस्, अब मेरो यो ब्लगिङ स्टाइल हो भन्नाले I am not professional but I am going to try. ल हेर्नुहोस्, यो हो हाम्रो काली मन्दिर भन्नाले त्रिभुवन चौकभन्दा अलि अगाडि, रानी तलाउभन्दा अलि पछाडि। यहाँ हामी
वान अफ the पुरानो मन्दिर।
वान अफ the पुरानो भन्न सकिन्न। यहाँ हाम्रो विशाल दाई बिचबिचमा कुराकानी भनिराख्नु भएको छ, केही न केही टिप दिइराख्नु भएको छ, उहाँको लागि thank you भनिदिउँ त। यहाँ हाम्रो आरजिबी साथी मेन ब्लग उहाँकै हो, बस कुराकानी मिलाइदिउँ, सब्सक्राइब गरिदिउँ, यति नै ठुलो कुरा हो हाम्रो लागि। ल अब मेन कुरा भन्ने हो भन्नाले हाम्रो अब रानी तलाउभन्दा अलिकता पछाडि र त्रिभुवन चौकभन्दा अलिकता अगाडि पर्छ यो काली मन्दिर हो। धेरै पुरानो त नभनौँ तर ठिकठाक काम चलाऊ, भेट्ने र घुम्ने ठाउँ त मिलिहाल्छ, तर धेरै राम्रो पनि छैन त्यति। तर पनि अब बिचमा हाम्रो चिनेका गुरुजीहरूले नै यहाँ पर केही पाठहरू गराइराखेका छन्। पाठ गराउनुभन्दाको लागि कथा जस्तै छ कि भागवत कथा जस्तो, अनि यहाँ त्यही पूजा हुन्छ, अनि त्यसको लागि डेकोरेसन गरिएको छ। डेकोरेसनमा पनि हेर्नुहोस्, यो लाइटनिङ झिलिमिली लाइट लगाएको छ, यसले कति राम्रो इम्प्रेसन पारिरहेको छ। हामीले सोच्यौँ कि हजुरलाई पनि थाहा होस् कि यो ठाउँ कहाँ छ र कस्तो छ, र हजुरलाई पनि बुझ्नुपर्ने कुराहरू हो कि हाम्रो देशमा धर्म र फेस्टिभलहरूलाई धेरै मान्यता दिइएको छ र दिइन्छ कि हामीले केही सिक्न पाऊँ। हाम्रो सभ्यता र हाम्रो पुरानो जुन नयाँ जेनेरेसन छ सोसल मिडियाभन्दा पनि अघि बढेर केही सिक्न र हेर्न पाऊँ। त्यसै आशय लिएर हामी ब्लगिङ गर्दैछ।
बसेको छ र हामी अहिले चाहिँ
यो पनि बाटो यो बाटो पनि बनाइएको छ। अनि
सब ब्लगिङ गर्दा गर्दा अलि अगाडिसम्म जान्छ। अब चाहिँ मेन चाहिँ हाम्रो आज फोटो वाकको चाहिँ के के कुन ठाउँमा हामी फोटो वाक गर्न सोचिरहेको थियौँ, एउटा चाहिँ एक्लै नै यो पार्टसम्म, त्यसपछि अब नेक्स्ट टाइम घसियारन टोल, घसियारन टोलको बारेमा पनि त्यहीँ गएर भन्छौँ त्यो कस्तो के हो। धेरैचोटि गएछन् तर घसियारन टोलको बारेमा धेरैजनालाई थाहा छैन। सो घसियारन टोल गइरहेछन्, त्यहाँ पनि फोटो सुट गर्छन्। यहाँ चाहिँ अरूको फोटो सुट गरेछन्, आफ्नै फोटो सुट गरेछन्, त्यो पनि हेर्नु होला। एकछिनपछि फोटो अपलोड गरिरहेको छु, त्यसमा हेर्नु। विशाल
हामी छौँ आज चिकन मोहल्लामा,
अहिले अब यो भनेको कसाई टोल हो, मासु काट्ने टोल। सो अहिले चाहिँ अँध्यारोमा छुट्टै मजा छ यो सब ठाउँमा घुम्नको। कहिलेकाहीँ इभिनिङमा घुम्नुको मजा एकदम छुट्टै हुन्छ। कहिलेकाहीँ नाइट बङ्किङ गर्थ्यौँ नि, नाइट आउट गर्दाखेरि त्यतिखेर कतै दारू सारू खानुभन्दा राम्रो यस्तै घुम्नुहोस्। फोटो वाकर्सहरूको लागि नाइट आउट भनेको एकदम राम्रो चिज हो। सो यता चाहिँ अघि विपुलले भनेको थियो कि म घसियारन टोलको बारेमा र यो चिकवन मोहल्ला
जसलाई हामी कसाई टोल भन्छौँ।
कसाई टोल भन्छन्, त्यसको बारेमा डिस्क्रिप्सन गर्छ, डिस्क्राइब गर्छ यसले। सो let's see के गर्छ डिस्क्राइब।
हेलो hello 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 hello, हेर यो हाम्रो पुरानो घरहरू
पुरानो घर न हो, एमपी स्कुल हो, Mangal Prasad school.
Mangal Prasad school हो, तर यो ढाँचा त पुरानो हो। यो हाम्रो ढाँचा बनाइएको हो, हाम्रो राणा साहबले बनाउनु भएको थियो। नेपालगञ्ज जसले बसाएको थियो, नेपालगञ्ज बसाएको राणाजीले नै यो घर बनाएको हो। उहाँले नै यो बनाएर यो उहाँले नै सबलाई दान दिनुभएको थियो।
यो कमेडी भिडियो हो है,
त्रिभुवन चौक एरियामा जति पुरानो बिल्डिङहरू छ त्यो बिल्डिङहरू पनि राणाजीले, उहाँको नाम अहिले सम्झनामा आएन, तर उहाँले नै यस्तो डिजाइनर बिल्डिङहरू बनाएर यहाँका लोकल बासिन्दाले बसाएका थिए।
मेरा खींच दे उधर से उन्हीं बैकग्राउंड भी
र यो नेपालगञ्ज बसाएकै नै हो त्यसको लखनऊको हजरतगञ्जको तर्जमा, त्यसैको लागि यसको नाम पनि नेपालगञ्ज राखिएको थियो।
शादी रहा
यो टोललाई घसियारन टोल भनिन्छ। अब जङ्गबहादुर राणा।
सो
उनको बताइता पागल जङ्गबहादुर राणा हामी हिस्ट्री पढे
कसाई टोल पछि अब चाहिँ छिरिहाल्यौँ हामी छिरिहाल्यौँ घसियारन टोल। त्योभन्दा पहिला यो चाहिँ यो बिल्डिङ हेर्नुहुन्छ, एकदमै पुरानो बिल्डिङ हो, अलमोस्ट
अरे वो यहाँ पर मैं ब्लॉगिंग कर रहा था।
नेपालगञ्जको फर्स्ट स्कुल,
50 इयर जति भनौँ, 50देखि 30 इयर। यो चाहिँ Mangal Prasad first boarding school हो जहाँ हिन्दी पनि पढाउँथे।
first boarding school
यसको पनि धेरै कहानी छ। मेरो बुवा पनि पढ्नु भएको छ। तर यहाँ जसले बदमासी गर्थ्यो त्यहाँ एउटा इनार छ, त्यसमा चाहिँ झुन्ड्याएर मार्नुहुन्थ्यो। यो चाहिँ कहानी छ, अब सत्य कति हो त्यो त मलाई पनि थाहा छैन।
अब मैं रुको एक मिनट।
भन्न चाहिँ
ल अब म भन्न गइरहेको छु, के पनि बोल्छु।
उसले केही भन्दैन। सो उसले बहुत धेरै भाषण दिन्छ, सो
अघिनाको भिडियो रेकर्ड हुन सकेको थिएन। अब
you don't need to ask.
उसलाई म छोडिदिन्छु। अनि छोड्न त बहुत बोल्छ, छोड्दै यसलाई
नेपालगञ्जलाई बसाउने जङ्गबहादुर राणाले नै हो।
पढ्दै उसको भाषण धेरै दिइरहेको थियो, त्यो भाषणलाई अलिकति कम गर्दै। He is a professional assistant professor हो, त्यही भएर बढी लेक्चर दिन्छ।
अहिले
त्यसको लेक्चर हामीलाई मन पर्दैन, त्यही भएर उसलाई भगाइदिएछ छुट्टै। अनि चाहिँ अब यो चाहिँ घसियारन टोल। अब घसियारन टोलको बारेमा अलिकति विशालले राम्रोसँग भन्छ। विशाल, घसियारन टोलको बारेमा अलिकति भनिदिउ त।
यो घसियारन टोल भनेको नेपालगञ्जको एउटा सबभन्दा पुरानो एउटा जाति भनौँ, घसियाराहरूको वासस्थान हो। र यहाँ घसियाराहरू भनेको एकदम गरिब जुन जाति छन् त्यसमध्ये पर्छन्, जनजातिमध्ये पर्छन्। र अहिले पनि यहाँ तिनीहरूको पुर्खादेखि अहिले पनि तिनीहरू घाँस नै काटेर आफ्नो जीविका पाल्छन् र डेलीको जुन निड्सहरू हुन्छ त्यो पुरा गरिरहेको छन्। सो बजारमा पनि यस्तो ठाउँ छ जहाँ हामी हेर्न सक्छौँ त्यस्तो मान्छेहरूलाई।
अनि यिनीहरूले चाहिँ यसो अब हामीले प्लास्टिकलाई हटाउनुपर्छ अनि प्लास्टिकको प्लेटहरूलाई हटाउनुपर्छ भने यिनीहरूले त्यो चाहिँ गरिरहेछन्। यिनीहरूले चाहिँ के को पात बनाउनु, पातको चाहिँ प्लेटहरू बनाउँछन् जुन बेच्छन्। सो तपाईँहरूलाई अनुरोध छ कि तपाईँ यहीँ आउनुहोस्, किन्नुहोस् उनीहरूको यो पात र उनीहरूको पनि इन्कम स्रोत अलि राम्रो होस्। र हेर्नु, एउटा कुरो राम्रो चिज देखाउँछु तपाईँलाई।
सो अब चाहिँ भिडियोलाई इन्ड गर्छु र यो ब्याकग्राउन्डमा तपाईँले हेरिराख्नु भएको छ, यो चाहिँ महेन्द्र पार्क हो, जो अहिले चाहिँ पार्टी प्यालेस जस्तै भइसकेको छ। म त कहिलेकाहीँ लाग्छ जो यहाँ स्थानीय सरकार हुनुहुन्छ उहाँलाई यो यस्तो 4-5वटा पार्टी प्यालेस खोलिदिनुपर्छ र सरकारको जति पैसा छ त्यहीबाट लिनुपर्छ जस्तो लागिरहेछ। हामी ट्याक्स तिर्छौँ, त्योबाट सायद भइरहेको छैन उनीहरूलाई, त्यही भएर यस्तो ठाउँ बनाइराख्नुपर्छ। यस्तो राम्रो ठाउँ, हामी बचपनमा चाहिँ यस्तो मिनी जू भनेर यहाँ आउँथ्यौँ, 5 रुममा खेल्थ्यौँ। तर आज यस्तो अवस्था भएको छ कि आफ्नो कोही बाहिरको इन्डियातिर या कतैतिरबाट हाम्रो कोही आयो भने उनीहरूलाई घुमाउने ठाउँ नै छैन। बल्ल बल्ल एउटा रानी तलाउ बनाउनु पर्छ। तर सरकारलाई म चाहन्छु, आह्वान छ मेरो कि प्लिज यसको माथि पनि हेर्नुहोस् है। विशाल के छ, तपाईँ पनि त विशालले पनि भन्नुहुन्छ
हजुर, उहाँले भनेको एकदमै ठिक हो। धेरै पुरानो एउटा हाम्रो नेपालगञ्जले चिनाउने महेन्द्र पार्क र आज एउटा जीर्ण अवस्थामा भइरहेको छ र यहाँको जो रेखदेख गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि सोच्नुहुन्न, त्यहाँ बस्ने जनावरहरू पनि मरिसके र कति हराइसके, कहाँ गए त्यो पनि थाहा छैन। सो I think सरकारले यो कुरा हेरिदिनुपर्छ।
मिनी जू भन्छ यसलाई। म त कहिलेकाहीँ लाग्छ यो महेन्द्र पार्कको ठाउँमा महेन्द्र पार्टी प्यालेस गरिदिनुपर्छ जस्तो लागिरहेछ, हो कि नै?
हो।
सो अब यसको बारेमा धेरै नबोलौँ, सरकारले आफै बुझ्छन् र मेरो भ्युवर्सहरूलाई पनि थाहा होला यो कुरा। सो यो भिडियोलाई इन्ड गर्छु।